आदरणीय दर्शकवृन्द नमस्कार। चाहिँ नि जो आजको मिरमिरे रमाइलो कुराकानीमा म उपस्थित भइसकेको छु र चाहिँ नि आजको हाम्रो पाहुना हुनुहुन्छ सर्व आहारवादी महान नेता प्रचण्डज्यू। प्रचण्डज्यू चाहिँ नि जो तपाईँ राम्रो लाउनुहुन्छ, मिठो खानुहुन्छ, चाहिँ नि जो कतै जानु पर्यो भने गुडेर होइन उडेर जानुहुन्छ। तपाईँ पक्कै पनि धनी परिवारको मान्छे हुनुपर्छ है मेरो विचारमा।
गरिब किसान परिवार थियो हाम्रो।
अचम्म, भनेपछि चाहिँ जो तपाईँ गरिब परिवारको मान्छे, खप्पर त लेखेरै ल्याउनु भएको छ नि। अब अहिले कसले पत्याउने तपाईँ गरिब परिवारको मान्छे भनेर? जे होस् ठिकै छ। अनि सानोमा केही काम पनि गर्नु पर्थ्यो कि?
बाख्रा चराउन जान्थे।
बाख्रा मात्रै चराउनु भयो कि अर्थ पनि गर्नुभयो?
5-6 वर्ष भइसकेपछि म भैँसी चराउन जाने भएँ। बाख्राबाट अलिकति प्रगति भयो।
अनि यसो गाईगुई सुनेको मैले तपाईँको त लभ पनि परेको थियो अरे, कुरो के हो?
हो,
जे होस् मान्छे चाहिँ तपाईँ खत्रै हो क्या। अब अहिले त लभ गर्नु कति गाह्रो छ। उहिले जमानामा लभ गर्दाखेरि केटीका बाउले लौराले पिँडालुवा मासु झारेनन्, केटीका बाउ दाइ भाइहरूसित कसरी बच्नुभयो?
बाल बाल बचेको छु म चाहिँ।
अनि चाहिने जो त्यो घटना सम्झिँदा अहिले कस्तो लाग्छ?
त्यो रोमाञ्चकारी लाग्छ ती घटनाहरू चाहिँ।
केटीलाई सायरी कविता पनि लेख्नु होला नि।
कविता पनि लेख्थेँ म।
अनि चाहिने जो गर्लफ्रेन्डसितको सम्बन्ध कतिको गहिरो थियो?
गहिरो सम्बन्ध छ।
अनि चाहिने जो त्यस्तो गहिरो सम्बन्ध भएको गर्लफ्रेन्डलाई चटक्कै छोड्दाखेरि भुल गरियो जस्तो लाग्दैन अहिले?
त्यस्तो ठुलो भुल गरेँ भने मलाई लाग्दैन।
तपाईँको घर र गर्लफ्रेन्डको घर कति टाढा थियो?
होइन, 15-20 मिनटको बाटो थियो। घर देखिन्थ्यो, त्यो गाउँ देखिन्थ्यो।
अनि चाहिने जो हुँदा खाँदाको गर्लफ्रेन्डलाई त्यसरी चटक्कै छोड्दाखेरि टेन्सन भएन तपाईँलाई?
त्यो टेन्सन मलाई त्यो धेरै भएन।
अहिले त तपाईँ हुँडार जस्तो हुनुहुन्छ, स्याल जस्तो चाहिँ सानैदेखि हुनुहुँदो रहेछ जे होस्। अनि गाउँलेले के भन्थे तपाईँलाई?
देउताको गाई भन्थे मलाई।
ए अचम्म, भनेपछि तपाईँलाई देउताको गाई भन्थे।
म धेरै सोझो थिएँ। अहिले त मलाई त्यसो भन्दा पत्याउँदैन मान्छेले, प्रचण्ड सोझो मान्छे भएर पत्याउँदैन।
पत्याउने पनि कसरी? तपाईँ छेपारले रङ फेरे जस्तो दिनदिनै कुरो फेर्नुहुन्छ। तपाईँको कुरा चाहिँ किन एउटै नभए हो?
समयकाल अनुसार फेरिँदै गएको छ जस्तो लाग्छ मलाई। त
एउटा कुरा मलाई मात्र खुसुक्क काना भन्नुहोस् त, तपाईँ र भ्रष्टाचारी बिच कस्तो सम्बन्ध छ?
सम्बन्ध गहिरो छ भन्ने मैले ठान्छु।
अनि चाहिने जो गणतन्त्र नेपालका प्रधानमन्त्री, नेकपाका अध्यक्ष, तपाईँको पनि नेताले पहिला त बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु उस्तै हो भन्थे अरे। त्यति बेला त्यो कुरो सुन्दा कस्तो लाग्थ्यो तपाईँलाई?
व्यङ्ग जस्तो, एउटा हाँसो जस्तो, एउटा ठट्टा जस्तो मात्रै हुन्थ्यो।
अनि चाहिने जो वैद्य बाबुराम विप्लवसँग चाहिँ तपाईँ अलग्गिनुको कारण के हो?
तनाव नहोस् भनेर हामी अलग गयौँ।
वास्तवमा भन्नुपर्दा तपाईँ मान्छे चाहिँ कस्तो खाले मान्छे हो?
तपाईँसँग जाउँ, घुम्न जाउँ, रमाइलो गरौँ, पिकनिक जाउँ, फिल्म हेर्न जाउँ भन्ने खाले मान्छे हो म। कुरा बुझ्नुभयो त?
अब चाहिँ जो मिल्न त केपीसित मिल्नुभयो तपाईँ, न त पार्टी अध्यक्ष हुने छाँटकाँट छ, न प्रधानमन्त्री हुने छाँटकाँट छ। आफ्नो दुइटै चाहना पुरा नहुँदाखेरि कस्तो लागिरह अहिले?
अड फिलिङ भन्नुहोस् न, बडा अप्ठ्यारो फिलिङ अहिले भइरहेको छ।
चाहिने जो एमालेसित मिल्दाखेरि घाटै मात्रै हो कि केही फाइदा पनि भयो तपाईँलाई?
मलाई फाइदा पनि भयो पछि त राजनीति गर्न।
आफूले चाहेको कुरा पुरा नहुँदाखेरि कस्तो हुँदो रहेछ मना?
जे चाहन्छ त्यो भइहाल्छ भन्ने कुरा हुँदो रहेनछ।
चाहिने जो एउटा पार्टीको दुईटा अध्यक्ष भएर पार्टी चलाउन कस्तो हुँदो रहेछ? सहिलो हुँदो रहेछ कि अप्ठ्यारो हुँदो रहेछ?
अहिलेको परिस्थितिमा त्यति सहज छैन।
अब चाहिने जो नढाँटिकन भन्नुपर्दा आफ्नो राजनीतिक भविष्य कस्तो पाउनुहुन्छ?
सिद्धिएको पाउँछु म चाहिँ।
अब चाहिने जो तपाईँको विश्वासपात्र महरा चाहिँ प्रियको कारणले घर न घाटको भयो अहिले। अनि तपाईँको चाहिँ कोही प्रिय छन् कि छैनन्?
आफ्नो ठाउँमा धेरै प्रियहरू छन्।
चाहिने जो मैले विशेष सूत्रबाट जानकारी पाएको, कहिलेकाहीँ एमालेसित व्यर्थै पार्टी एकता गर्छु भनेर धुरु धुरु रुनुहुन्छ अरे हो?
म त्यसो त म धेरै रुन्छु हेर्नु।
तपाईँ र केपी ओली उस्तै उस्तै हो कि केही फरक छ?
त्यति धेरै फरक छैन।